आउनु पर्थ्यो नि भनेर म भन्दिनँ, किनभने म भन्छु त परमेश्वरलाई मेरो चाहिँ न्यायाधीश भनेको नै परमेश्वर हुनुहुन्छ। आमेन। उहाँसँग मात्रै म पेश गर्छु। हुन्छ, आजको वचनको सिलसिलामा म लानेछु तपाईँलाई निको पार्ने चाहिँ को हो? येशू। येशूको वचन हामीले जब पढ्छौँ भने अनि निको चाहिँ पार्ने येशू हुनुहुन्छ भने पहिला नम्बर चाहिँ निको पार्ने वचन हामीले टिप्पणी गर्नुपर्छ। आमेन। हामीले वचन टिप्पणी गर्नुपर्छ। अनि निको हुनलाई हामी बिमारीमा छौँ, हामी समस्यामा छौँ, तपाईँ टेन्सनमा हुनुहुन्छ, तपाईँ परेशानीमा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ सम्झिनुहुन्छ आज मलाई परमेश्वरले त्याग दिनुभयो, आज मलाई परमेश्वरले छोडिदिनु भयो, म आपतमा छु, म डाक्टरकोमा गएँ, डाक्टरले पनि मलाई माया मारिदियो, मसँग पैसा छैन, मसँग केही पनि छैन, अब म कहाँ जाने? त्यो समय याद गर्नुहोस्, प्रभु येशू तपाईँसँग हुनुहुन्छ। आमेन। तपाईँको धन न रुपियाँ न पैसाले, तपाईँको सम्पत्ति होइन, फेरिमा मेरो परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। आमेन। तपाईँलाई कसैले एक दुई रुपियाँ दियो भने त्यसले तपाईँलाई 100 पल्ट उकाल्छ, तर प्रभुले दिनुभयो भने तपाईँलाई निस्वार्थले दिनुहुन्छ। आमेन। उहाँ कहिले पनि माग्नुहुन्न मेरो ब्याज, मेरो साउ मलाई दिए भनेर, किनभने परमेश्वर हामीलाई जहिले पनि परमेश्वर आपद विपद समस्या परेशान दुःख टेन्सन भएको बेला नै परमेश्वरले हामीलाई सपोर्ट गर्नुहुन्छ। आमेन। अनि यहाँ यर्मियाको पुस्तक अर्थात् के अरे चाहिँ तपाईँहरूलाई म प्रस्थान भनौँ न, यर्मिया प्रस्थानको पुस्तकमा लानेछु। प्रस्थान 15:26 भन्छ, अनि उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँलाई आज्ञाहरूमा ध्यान लगायो र उहाँका सबै विधिहरू पालन गर्यौ भने जुन रोग तिमीहरू मिश्रमाथि ल्याइएको थियो तीमध्ये एउटै पनि तिमीहरू माथि आउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु। आमेन। किनभने परमेश्वर, हामीले प्रस्थानको किताब त्यहाँ मोशाद्वारा परमेश्वरले धेरै गरी त्यहाँनिर बचाउनलाई, इजरायलीहरूलाई बचाउनलाई परमेश्वरले पठाउनु भएको थियो र उनीहरूले चाहिँ नमानेपछि भयङ्कर रोगहरू त्यहाँ विपदहरू आयो र हामीले चाहिँ परमेश्वरको कुरालाई ध्यान दिनुपर्छ अनि उहाँको कुरालाई मनन गर्नुपर्छ अनि परमेश्वरको आज्ञालाई पालन गरेर हामी जब अगाडि बढ्छौँ भने हामी माथि आउने विपत्तिहरू, हामी माथि आउने समस्याहरू, हामी माथि आउने सङ्कटहरू, हामी माथि आउने समस्याहरू सबै उठुवा भएर जानेछ। आमेन। किनभने तपाईँ जहिले पनि टेन्सनमा हुनुहुन्छ, तपाईँको घरमा समस्या छ, तपाईँको छोराछोरीमा समस्या छ, तपाईँको परिवारमा समस्या छ, ऋणको समस्या छ, कर्जाको समस्या छ, घाउ खटियाको समस्या छ, जाने कहाँ डक्टरको गयो भने एउटा बिमारमा 100वटा बिमार देखाइदिन्छ। कुन दबाई गर्ने, अनि दबाई गर्न पैसा छैन, कहाँ जाने? तर तपाईँसँग 100 वटा हजारवटा बिमार होस्, तर निःशुल्क गर्ने परमेश्वर मात्र हुनुहुन्छ। आमेन। बिना पैसा तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ, बिना पैसा तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ। अनि त्यस कारणले हामी परमेश्वरका दास दासीहरू जहिले पनि हामी परमेश्वरको नजिक जानुपर्छ र वचनलाई हामीले पालन गर्नुपर्छ र निको हुने वचनलाई दाबी गर्नुपर्छ, अनि मात्रै निको हुन सकिन्छ। आमेन। अनि मात्रै यहाँ भजन सङ्ग्रह 147:3 भन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। टुक्रिएको हृदय, टुक्रिएको हृदय, भाँचिएको हृदय, मैले केही गर्दा पनि भएन, मेरो घरमा सहज छैन, मेरो घरमा शान्ति छैन, मेरो घरमा चाहिँ आशिष छैन, अब मैले केही गर्दा पनि भएन, मैले यति काम गर्छु, कमाउँछु र पनि हुँदैन, मेरो चाहिँ श्रीमती बिमारी हुन्छ, म बिमारी हुन्छु, मेरो परिवार बिमारी हुन्छ, मेरो सन्तानमा केही गर्दा पनि मलाई केही गर्दा पनि भएको छैन भनेर तपाईँ सोच्नु हुँदैछ भने आजबाट यो वचन तपाईँ दाबी गर्नुहोस् अनि पढ्नुहोस्। अनि वचनद्वारा तपाईँको टुक्रिएको हृदय परमेश्वरले मलमपट्टि गर्नुहुन्छ। हाम्रो हाम्रो समाजमा हामीहरूमा चाहिँ कस्तो हुन्छ भने बिमारी भयौँ, दुःख भयौँ, कष्ट भयौँ भने हालेलुया येशूकोमा गएर पनि त्यही त हुने हो, यो निको हुँदैन, म यत्तिकै हुन्छु। हो, त्यतिखेर शैतानले तपाईँको ठुलो त्रुटि गर्छ अनि तपाईँमा तसनस बनाइदिन्छ। आमेन। शैतान के चाहन्छ तपाईँसँग थाहा छ? तपाईँलाई एउटै कुरा शैतानले के देखाउँछ तपाईँलाई भने, त बिमारी छेस्, त गरिबी छेस्, तेरो सन्तान बिग्रिएको छ, तेरो सन्तान घरमा आशिष छैन, त बिग्री सकिस्, अब नासिस्, त्यो मात्रै हालिदिन्छ शैतानले तपाईँलाई। आमेन। तर परमेश्वरले जब परमेश्वरपट्टि फर्किनुहुन्छ भने हेर्नुहोस्, तपाईँलाई परमेश्वरले शान्ति दिएको छ, आनन्द दिएको छ, तपाईँलाई हरेक कुराको समस्याबाट निको पार्नु भएको छ, हरेक जन्जिलबाट तपाईँलाई। त्यति मात्रै होइन, येशू ख्रीष्ट जहाँ जानुभएको छ, जुन ठाउँमा बस्नु भएको छ, त्यो ठाउँमा बस्ने लायकको बनाउनु भएको छ तपाईँ र मलाई। हालेलुया। हामी सानो चोकको परमेश्वरको सन्तान होइनौँ, हामी सानो व्यक्ति पनि होइनौँ, हामी स्वर्गका पुजारीहरू हौँ। आमेन। स्वर्गका परमेश्वरका पुजारीहरू हामी। हामी सानो मानिस होइन, हामी जोक गर्ने मानिस पनि होइन। हामीलाई परमेश्वरले यति ठुलो बनाउनु भएको छ। त्यस कारणले हामी शैतानले कुन बाटोमा लान्छ भनेर हामी हेर्ने होइन, परमेश्वरपट्टि फर्केर हेर्ने। परमेश्वरले शान्ति आनन्द तपाईँ र मलाई दिनुभएको छ। उहाँले खाएको कोर्राको चोटबाट म निको भएको छु भन्ने सोच्नुहोस्। उहाँलाई हल्ला हानेको बालचरी काट्नेबाट, उहाँले मृत्युबाट पुनरुत्थान भएर उहाँले हामीलाई स्वर्गको ताला चाबी दिनुभएको छ। स्वर्ग जाने हामीलाई बाटो पनि दिनुभएको छ भन्ने सोच्नुहोस्। तर हाम्रो सोचमा एउटै हुन्छ, म रोगी छु, बिमारी छु, केही गर्दा पनि हुँदैन। तपाईँलाई त्यो हाल दिने चाहिँ शैतान हो। आमेन। शैतानबाट तपाईँ र मैले जहिले पनि शैतानलाई हामीले इन्कार गर्नुपर्छ, शैतानलाई हामीले निकाल्नुपर्छ, अनि मात्रै शैतान भाग्छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। यहाँ यर्मिया अगमवक्ताले यर्मिया 17:14 यसरी लेखेको छ, हे परमप्रभु मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। पहिला परमेश्वर यो तपाईँ र मैले होइन, यो चाहिँ यशैया अगमवक्ताले पनि यही भनेको, हे परमप्रभु मलाई निको पार्नुहोस्, म निको हुनेछु। हे परमेश्वर मलाई चङ्गाउनुहोस्, छुटकारा गराउनुहोस् भनेर यहाँनिर म मृत्युको लोकबाट मलाई बचाउनुहोस् भनेर यहाँ गिडगिडाइरहेका छन्। अनि हामी तपाईँलाई चाहिँ यो कुराहरू निकाल्न लाज लाग्छ या शरम लाग्छ, तर तपाईँ र मैले यही कुरा निकाल्नुपर्छ। हे प्रभु मलाई बचाउनुहोस्, म निको हुन चाहन्छु, मलाई छुटकारा गराउनुहोस्, मलाई आजाद गराउनुहोस्, म निको हुन चाहन्छु, म तपाईँको प्रशंसा गर्न चाहन्छु, म तपाईँको जय जयकार गर्न चाहन्छु। जसरी येशू ख्रीष्टले सारा सामरियामा, सारा गालीलमा उहाँले आफ्नो पिताको त्यही प्रशंसा गर्नुभयो र उहाँले त्यही प्रशंसा गरेको कारणले नै परमेश्वरको दाहिने बाहुलीमा उहाँ पुग्नुभयो। आमेन। तर तपाईँ र मैले पनि यही गर्यौँ भने भोलि हामी पनि येशूले भन्नुभएको छ, म जाँदैछु, जाँदामा नै भलो छ, किन म गएँ भने तिमीहरूको लागि ठुलो ठाउँ तयार पार्नेछु। आमेन। अनि जब पिताले पनि आफ्नो पुत्रलाई ठाउँ तयार पार्नु भएको थियो, अनि यहाँ हामी सबैको पाप उठाउनुभयो अनि जानुभयो। अब हामी पनि कहाँ जाने त? जसरी येशू ख्रीष्ट पिताकोमा जानुभयो, हामी पनि कहाँ येशू ख्रीष्ट भएको ठाउँमा जाने हामीहरू हौँ। आमेन। हामी परमेश्वरका जनहरू येशू ख्रीष्ट भएको ठाउँमा जाने भनेर हामी सोच्दछौँ। आमेन। यहाँनिर किनभने परमेश्वर चाहिँ निको पार्ने परमेश्वर, परमेश्वर चाहिँ चङ्गाउने परमेश्वर, परमेश्वर चाहिँ छुटकारा गराउने परमेश्वर हुनुहुन्छ। आमेन। पहिलो पत्रुसको 2:24 भन्छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटद्वारा हामीहरू निको भयौँ। आमेन। किनभने हामी पापमा स्वभावमा थियौँ, हाम्रो श्राप आत्माले हामीलाई, यहाँ सुन्नुहोस् है, हाम्रो जीवनमा याद गर्नुहोस्, पूर्ण जमानको आत्मा, श्राप आत्मा, पुर्खौली श्राप आत्मा र तपाईँको कुलको श्राप आत्मा, यो तिनवटा श्राप आत्मा जब तपाईँको जीवनमा घरमा छ भने नि तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। तर यो श्राप आत्मालाई नि बन्दी गर्ने शक्ति कहाँ छ भन्दाखेरि तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले। आमेन। यही वचनद्वारा दिनुभएको छ। हामी पापको लेखी मर्यौँ, मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पापहरू बोक्नुभयो र उहाँकै चोटद्वारा हामी निको भयौँ। तपाईँले भन्नुभएको छ, हे प्रभु, मैले पूर्ण जन्ममा कुनै पाप गरेको छु भने मलाई क्षमा गर्नुहोस्, मेरो पुर्खाले मलाई श्राप दिएको छ नि त्यो श्राप आत्मालाई मलाई छुटकारा गराउनुहोस् अनि मैले गरेका पाप र भुल गल्तीबाट मलाई छुटकारा गराउनुहोस् भनेर तपाईँले कहिले मुखबाट घोषणा गर्नुभएको छ? यदि गर्नुभएको छैन भने आजबाट गर्नुहोस्। तपाईँ निको हुन सक्नुहुन्छ, तपाईँ आजाद गर्न सक्नुहुन्छ। तपाईँको घरमा, चुला चौकामा सबैमा आशिष हुन्छ, तपाईँको कार्यमा, काममा, व्यापार व्यवसायमा आशिष हुन्छ, तपाईँ रोगबाट छुटकारा हुन सक्नुहुन्छ। तर तपाईँले यो कुरालाई स्वीकार गर्नुभएको छैन भने तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न र कहिले कहिले पनि तपाईँ आशिषितको भेल तपाईँको घरमा आउँदैन, तपाईँको परिवारमा आउँदैन। तपाईँकोमा आउँछ एउटै कुरा आउँछ, तनाव आउँछ, टेन्सन आउँछ, फिकर आउँछ, चिन्ता आउँछ, रोग आउँछ, महामारी अनिकाल आउँछ, बेरोजगारी आउँछ। यस अवस्थामा के गर्नुहुन्छ तपाईँ? अनि आँसु झार्नुदेखि र दुःख कष्ट वेदना दिनुदेखि अरू केही पनि हुँदैन। अनि त्यतिखेर तपाईँको मन भाँचिन्छ, टुट्छ। अनि त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, भाँचिएको मन हो, टुटेको मन हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। यशायाह 53:4 ले भन्दछ, यशायाह 53:4 भन्छ, निश्चय नै उहाँले हाम्रा निर्बलताहरू भोग्नुभयो र हाम्रा दुःख भोग्नु तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झौँ। उहाँलाई बाँसले काटी हान्दै गर्दा, सुँगुरलाई भाला रोपे जस्तो रोपिँदै गर्दा, 39 कोर्रा हान्दै गर्दा, त्यति ठुलो जुवा उहाँको काँधमा लगाइदिँदै गर्दा, उहाँको वस्त्र च्यातिदिँदै गर्दा र उहाँलाई लातले, हातले, छरीले, कोर्राले, जेले पाए त्यसले हान्दै गर्दा एकछिन सोचौँ, हाम्रो जीवनमा परमेश्वरले कति भयङ्कर कष्ट उठाउनु भएको छ, ताकि हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो पुनर्जन्मको श्रापको आत्माबाट सम्पूर्ण उहाँकै खुन अथवा उहाँको लहुबाट धोएर शुद्ध हुनको लागि तपाईँ र मलाई बनाउनु भएको छ। हामी स्वर्गका पुजारीहरू हौँ। त्यसकारणले हाम्रो जीवनमा जहिले पनि सुच्च विचार, उच्च विचार हुनुपर्छ, कुनै खोट हुनु हुँदैन। जहिले पनि हामीहरू अरूको लागि प्रार्थना गर्ने विचार र मन हुनुपर्दछ। येशूले आफ्ना चेलाहरूलाई त्यही सिकाउनु भयो, तिमीहरूका दुश्मनहरूलाई पनि प्रार्थना गर। आमेन। आज हामीले त्यही मान गर्नुपर्छ, त्यही सम्मान गर्नुपर्छ, त्यही कदर गर्नुपर्छ जो येशूले सिकाउनु भएको कुराहरूलाई। अनि हामीहरूले यस कुरामा कतै मन घुमायौँ फिरायौँ भने त्यहाँनिर मलाई कहिलेकाहीँ झस्को लाग्छ। भजन सङ्ग्रह 103:3 के भन्छ? जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। जसले, कसले? परमेश्वरले। आमेन। उहाँले सबै हाम्रा पापहरूलाई, सबै पापहरू क्षमा गर्नुहुनेछ र तेरा सबै, तपाईँ र मेरो सबै रोगलाई उहाँले निको पार्नुहुन्छ। मण्डली परिवारलाई म भन्न चाहन्छु, तपाईँहरू त शनिबारको दिन आउनुहुन्छ अनि कतिजना त शनिबार आउनु पनि हुन्न। तर तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, यहाँनिर मानिसहरू हरेक मण्डलीका व्यक्तिहरू आउनुहुन्छ, धेरै रुनुहुन्छ, चिल्नुहुन्छ, चिल्लाउनुहुन्छ, रुनुहुन्छ। उहाँले मलाई एउटै कुरा भन्नुहुन्छ, हाम्रोमा चङ्गाइको कुरा भयो भने खिसी उडाउँछन्, अन्य भाषा बोलो भने मजाक उडाउँछन् र परमेश्वर जसले बुझ्छ भने तिनी परमेश्वरको आराधना गर्छन् भने येशू ख्रीष्टलाई जब यूहन्नाले बप्तिस्मा दिँदै गर्दाखेरि उहाँमा के आयो? पवित्र आत्मा ढुकुरको रूपमा अथवा परेवाको रूपमा उहाँमा के आयो? त्यस पछाडि उहाँले सबैभन्दा पवित्र आत्माद्वारा पहिला काम के गर्नुभयो येशू ख्रीष्टले? मड्कालाई छुनुभयो, पानीलाई बदलिदिनु भयो, दाखरस बन्नु। आमेन। यो पवित्र आत्माको काम हो। जब मत्ती 15:30 र 31 हामी पढ्यौँ भने येशू ख्रीष्टले सारा सामरियामा, सारा गलीलमा 12 वर्षसम्म खुन बगेकी स्त्री र लुले लङ्गडे अन्धे भैरे कुष्ठघाती छारे रोग हर प्रकारका रोगलाई उहाँले निको पार्दै हिँड्नुभयो। त्यो को? पवित्र आत्मा। जब पवित्र आत्माले सबै काम गर्नुहुन्छ भने येशूले स्पष्ट भनिदिएको छ, सुनाइदिनुहोस् तिनीहरूलाई, जनाइदिनुहोस् तिनीहरूलाई, मलाई हेला गर, मेरो पितालाई हेला गर, तर पवित्र आत्मालाई हेला गर्ने यो समयमा कुनै पनि युगमा क्षमा हुने छैन। आमेन। कुनै पनि युगमा क्षमा हुने छैन पवित्र आत्मालाई हेला गर्ने। त्यस कारणले हेला पवित्र आत्मालाई मजाकमा हल्कामा नलिनुहोस्। जब पवित्र आत्मा तपाईँमा आउँछ नि, तपाईँले आश्चर्य काम गर्न सक्नुहुन्छ। तपाईँको बोलीमा स्वभाव हुन्छ, तपाईँको काममा, परिवारमा, व्यापारमा, व्यवसायमा, सबैमा पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। त्यही भएर भन्छौँ हामी पिता परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति सहभागी। पवित्र आत्माको के रहेछ? शान्ति र सहभागी। त्यस कारण हामीहरू जहिले पनि परमेश्वरका दासदासीहरू वचनद्वारा तपाईँ निको हुन सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ र भूतलाई निकाल्न सक्नुहुन्छ। आमेन। मत्ती 11:28 भन्छ, हामी किन चाहिँ परमेश्वरको नजिक जान्छौँ? मलाई यो वचनले धेरै, म एक दिन घोपामा थिएँ अनि दिदी बहिनीहरूले त्यो घोपामा ट्र्याकहरू लाउनु हुँदो रहेछ, मलाई थाहा थिएन त्यतिखेर अब यो के हो भनेर। अनि सानो सानो ट्र्याकहरू त्यो घोपाको त्यो डब्बा डब्बामा हालिदिँदै हुनुहुन्थ्यो। हालिदिँदै गर्दा म त जीवनबाट हारेको मान्छे, थाकेको मान्छे, मबाट केही पनि भएको थिएन, सबैबाट म तसनस भइसकेको मान्छे, मेरो चारजनाको परिवारमा चारपट्टि भइसकेको मान्छे, म केही पनि थिएन। तर त्यो अवस्थामा म घोपामा थिएँ। घोपामा बस्दा तिन चारजना दिदीबहिनीहरू आउनुभयो त्यो डब्बामा। यस्तै डब्बा, यो हाम्रो स्पिकर जस्तै डब्बा राखिएको थियो, त्यो डब्बामा चाहिँ उहाँले ट्र्याक हाल्नुभयो। अनि मैले जब निकालेँ अनि त्यो ट्र्याक पढेँ, यही रहेछ मत्ती 11:28मा, हे सबै थाकेर बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। यो वचन मेरो जीवनमा त्यतिखेर बहुत ठुलो काम गर्यो। अनि मैले भने, अरे बोझले दबिएको थकिएको, म त्यो अवस्थामा सबैभन्दा ठुलो भगवान कहाँ होलान्, सबैभन्दा ठुलो चाहिँ गड कहाँ होलान्, ईश्वर कहाँ होलान् भनेर मैले यहाँदेखि इन्डिया, वृन्दावन, मथुरावनदेखि लिएर गया र काशीदेखि लिएर काठमाडौँको पशुपतिदेखि लिएर नस्पतिसम्म पुग्यो होला। अनि खोटाङको हलेसीदेखि लिएर बलेसीसम्म आयो होला। तर मैले कहीँ पनि सत्य परमेश्वर पाइनँ। अनि म थाकेको थिएँ, म बोझले दबिएको थिएँ, मैले केही गर्दा पनि हुँदैन थियो। आज मैले तपाईँहरूलाई यो भनिरहँदा म हिजो त्यही बोझले दबिएको थिएँ, खान नपाउने मान्छे, मैले दाउरा बोक्नु पर्थ्यो, मैले माटो बोक्नु पर्थ्यो। त्यो अवस्थामा मसँग पैसा थिएन, मसँग रुपियाँ पैसा थिएन। जब हस्पिटल जानु पर्थ्यो भने मसँग केही पनि थिएन। तर यो वचनले मलाई झस्काउँछ घरिघरि। यो वचनले भन्दछ बोझले दबेको। अनि त्यतिखेर म जब बोझले दबेको अनि म थाकेको, म कमाएको, म तपाईँहरूलाई विश्राम दिनेछु। अनि त्यो अवस्थामा मैले परमेश्वरको यो बाइबल मलाई सुसमाचार चाहिँ सुनाउनु भएको थियो, तर यस्ता वचनहरू मलाई थाहा थिएन। अनि यो वचनले मेरो जीवनलाई परिवर्तन गर्यो। आमेन। सायद तपाईँहरूको जीवनमा पनि यो वचनद्वारा परिवर्तन हुन सक्छ। हाम्रो जीवनमा हरेक काम गर्छौँ, केहीबाट उन्नति हुँदैन, केहीबाट प्रगति हुँदैन। हामी एउटै गर्न चाहन्छौँ, ल फलानाले घर बनायो, मैले कहिले बनाउने। हामी एउटा नेपालीमा भनेको छ नि, आकाशको फल आँखा तरी मल। तपाईँलाई दिने त यहोवा परमेश्वर हुनुहुन्छ। तपाईँले उसको लागि प्रार्थना गर्नुहोस्, रिस नगर्नुहोस्, डाह नगर्नुहोस्। आमेन। तर उसको लागि प्रार्थना गर्नुहोस्। प्रभु धन्यवाद हो, तपाईँले कुशलको लागि घर दिनुभयो, धन्यवाद हो जय भाइको लागि घर दिनुभयो, धन्यवाद हो जीवन कृष्ण दाईको लागि घर दिनुभयो। प्रभु तपाईँको इच्छा भयो भने मलाई पनि दिनुहोस्। आमेन। परमेश्वरलाई भन्नुहोस्, कसलाई भन्नुहोस्? परमेश्वरलाई, प्रभु तपाईँको इच्छा हो भने मलाई पनि दिनुहोस्। तर पहिला नम्बर तपाईँहरूको लागि धन्यवाद दिने व्यक्ति हुन्छ नि, त्यो परमेश्वरमा नजरमा सबैभन्दा महान हुन्छ। आमेन। जब तपाईँ धन्यवाद दिन सक्नुभयो भने सबैभन्दा ठुलो महान तपाईँ परमेश्वरको हुनुहुन्छ। दास या दासी बन्न सक्नुहुन्छ। तर तपाईँले धन्यवाद दिन सक्ने तपाईँसँग क्षमता छैन भने तपाईँले सुन्नुहोस्, जसरी एउटा भँगेराले नि गुण लगाएको देख्नुहुन्छ, धेरै कचरा ल्याएर गुण बनाएको हुन्छ, अनि त्यो भँगेराले भराएको हुन्छ, अनि त्यो भँगेराको छेउ, त्यो गुणको छेउमा हेर्नु जालोहरू हुन्छ। त्यसरी नै तपाईँको त्यो गुण जस्तै शैतानले तपाईँसँग घरमा जालो बनाएर बसेको हुन्छ। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। त्यस कारणले धन्यवादको शब्द हो सबैभन्दा तपाईँको मुखबाट दिने पर्ने केही पनि छैन यो संसारमा। परमेश्वरले तपाईँबाट एउटै चिज चाहनुहुन्छ, तपाईँको मुखबाट धन्यवाद परमेश्वर, धन्यवाद येशू, धन्यवाद परमेश्वर, तपाईँको मुखबाट त्यही मात्रै चाहनुहुन्छ। आमेन। तपाईँले धन्यवाद दिन सक्नुपर्छ। अनि त्यस कारणले हामीहरू जहिले पनि धन्यवादीका दास दासी बन्नुपर्छ। भजन सङ्ग्रह 6:2 भन्छ, म माथि दया गर्नुहोस् र हे प्रभु, किनभने म अति दुर्बल छु। हे प्रभु, मलाई निको पार्नुहोस् र म, किनकि मेरो हाडहरूमा पीडा छ। अथवा हाम्रो जीवनमा, हाम्रो शरीरमा घाउ खटिरा, पीडा, दुःख, कष्ट छ। मलाई यहाँ माथि दया गर्नुहोस्। हे प्रभु, मलाई निको पार्नुहोस्। हे प्रभु, म निको हुन चाहन्छु। हे प्रभु, मलाई दया गर्नुहोस्, म दयावान बन्न चाहन्छु भनेर जब परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, चङ्गाउनुहुन्छ, छुटकारा गराउनुहुन्छ। यो वचन मैले तपाईँहरूको निम्ति किन ल्याएको छु भन्दाखेरि कोही पनि यहाँ चाहिँ शुद्ध छैन, कोही पनि पवित्र छैन, कोही पनि चाहिँ निरोगी छैन, सबै रोगी छन्, सबै पापी छन्। तर यो वचनद्वारा रोगलाई निको पार्ने शक्ति परमेश्वरको वचनद्वारा हुन्छ। आमेन। जब हामी वचनलाई फलो गर्छौँ अनि वचनलाई पालन गर्छौँ भने हामी परमेश्वरको नजरमा हामी आज्ञाकारी बन्न सक्छौँ। यदि धार्मिकताको प्रार्थनाले कसैको जीवनमा परिवर्तन हुन सक्छ। आमेन। जब भजन सङ्ग्रह 41:3 लेखेको छ, परमप्रभुले मलाई त्यसको बिमारीको ओछ्यानमा सम्हाल्नुहुनेछ अनि त्यसलाई फेरि स्वास्थ्य प्रदान गर्नुहुनेछ। अथवा तपाईँ बिमारी हस्पिटलमा हुनुहुन्छ या घरमा बिस्तारामा हुनुहोस् या कुनै ठाउँमा तपाईँ ओछ्यान लाएर सुत्नु भएको छ भने तपाईँसँग एउटै चाहिँ हुनुपर्छ, विश्वास। परमेश्वर मसँग हुनुहुन्छ, म निको हुन्छु, म यहाँबाट उठ्ने हुन्छु, म हिँड्ने हुन्छु भनेर तपाईँले विश्वास गर्नुपर्छ। परमेश्वरलाई विश्वासद्वारा मात्रै तपाईँले प्रसन्न पार्न सक्नुहुन्छ। आमेन। जब तपाईँसँग म हिँड्न सक्दिनँ, म आज हिँड्दा हिँड्दा उतै बाटामा लड्छु, म हिँड्न सक्दिनँ, म कमजोरी छु, म केही गर्न सक्दिनँ भनेर जब मनोबल तपाईँ घटाउनुहुन्छ नि, त्यतिखेर शैतानले तपाईँको घर परिवारमा, तपाईँको व्यापार व्यवसायमा नि त्यो तान्त्रिक हालिदिन्छ, उसले तपाईँको मनोबललाई घटाइदिन्छ, अझै अझै घटाइदिन्छ, रोगलाई विनाशलाई ल्याइदिरहन्छ उसले, तपाईँलाई टेन्सन फिकरमा ल्याइदिरहन्छ। अनि म केही गर्न सक्दिनँ, म रोगी छु, म बिमारी छु, म कष्टमा छु। तपाईँ भन्नु, म हिँड्ने हुनेछु येशूको नाममा, म निको भएको छु, मसँग भएका हरेक रोगहरू चङ्गिएको छ भनेर विश्वास गर्नुपर्दछ। आमेन। किनभने यहाँ बिमारीहरू धेरैभन्दा धेरै हाम्रो नित्य भाइले, हाम्रो जय भाइको परिवार र कृष्ण भाइको दाईको परिवारले, कृष्ण दाईले धेरैभन्दा धेरै बिमारीहरू यहाँ ल्याउनु भयो, निको पनि भए, परमेश्वर पनि पाए। आमेन। किनभने हिन्दूहरू पनि आए, निको भए, उनीहरूले परमेश्वर पाए र हरेक रोगी बिमारीहरू यस कलसीबाट निको भएका छन्। क्यान्सरसम्म निको भएको छ। दुई दुई वर्षसम्म चाहिँ एक घर परिवार भोपामा के अरे त्यो नसा चेपेको के भन्नुभएको थियो, नसा चेपेको होइन, नसा चेपेको दुई दुई वर्षसम्म त्यो के अरे के मसिनमा हालेको अरे थेरापीमा। तर मेरो परमेश्वर नै आफै थेरापी हुनुहुन्छ। आमेन। उहाँले 2-2 वर्ष थेरापीमा राखेको व्यक्ति यहाँ ल्याउनु भयो, मैले छुइदिएँ, येशूले निको पार्नुभयो। आजसम्म उहाँलाई कुनै थेरापीको जरुरत छैन। अहिले उकाली ओह्राली धाउनुभयो, उहाँ पहाडबाट जहिले पनि ओह्राली धाउनुभयो, फेरि उकाली जानुभयो। अहिले येशू पाउनुभयो, अब उसलाई के चाहियो? त्यही भएर म जहिले पनि तपाईँलाई भन्छु, उकाली र ओह्राली धाइयो, येशू पाइयो, अब के चाहियो? आमेन। जोरदार येशूलाई ताली दिनु। त्यस कारणले हामीहरू जहिले पनि बिमारी छौँ भने म निको हुन्छु, म दबाई खान्न, येशूको दबाई खान्छु, येशूको वचन खान्छु, म निको हुन चाहन्छु, येशूद्वारा निको हुन चाहन्छु भन्नु, अनि तपाईँ निको हुन चाहनुहुन्छ। मलाई ठुलो पुट्ठाघाती रोग थियो, टाउकोमा यत्रो गाँठो थियो, तर मैले कुनै दबाई खाइनँ, येशूको वचनको दबाई खाएँ। आजसम्म मलाई परमेश्वरले निको पार्नु भएको छ। 6 घन्टा 7 घन्टासम्म कुनै ठाउँमा म चङ्गाइको प्रोग्राममा जाँदा 6 घन्टा 7 घन्टा 8-8 घन्टासम्म पनि म उभिन सक्छु, किनभने मलाई परमेश्वरले उभिने शक्ति दिनुभएको छ। आमेन। मलाई शक्ति दिनुभएको छ भन्नुहोस्, मलाई शक्ति दिनुभएको छ परमेश्वरले, मलाई शक्ति दिनुभएको छ भन्नुहोस्। तपाईँको मुखबाट निकाल्नुहोस् एक एक। खै त आवाज आएन। आमेन। जब तपाईँ र मैले परमेश्वर आफ्नो परमेश्वरलाई चाहिँ जब पुकार्छौँ अनि भन्दछौँ, प्रभु मलाई शक्ति दिनुभएको छ, तपाईँको बाँचोमा हड्डीमा परमेश्वरले पावर हालिदिनुहुन्छ। आमेन। पावर त्यो संसारमा किनेको दबाईको पावर होइन, त्यो स्वर्ग वेल्डिङ हो, त्यो स्वर्ग शक्ति हो। तपाईँ मृत्युबाट जीवित पार्ने मेरो प्रभु येशू हुनुहुन्छ। लाख लाख मरेको थियो, गनाएको चलानेको मरेको ठिक्टीलाई जिउँदो पार्नु आफू खुद मृत्युबाट पुनरुत्थान हुनुभयो। आमेन। त्यस कारणले हामीहरू सानोतिनो झानो मसिना मानिस छैनौँ, हामी स्वर्गको परमेश्वरका दास दासी हौँ। त्यस कारणले हामीसँग त्यो पावर छ, त्यो शक्ति छ जो परमेश्वरले हामीलाई निको पार्ने शक्ति दिनुभएको छ। आमेन। परमेश्वरले तपाईँहरूको जीवनमा, घरमा, परिवारमा जहिले पनि प्रेम गर्नुभएको हो। यहाँ मर्कुस 5:34 भन्दछ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारिएको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको भएको छ। आमेन। अब यहाँ कहाँनिर आयो त? अघि मैले तपाईँलाई भनिसकेँ, मत्ती 15:30 र 31मा सारा सामरियामा, सारा गालीलमा परमेश्वरको पुत्र येशू ख्रीष्टले रोगी बिमारीलाई निको पार्ने। त्यहाँ मानिसहरूको डाँडामा कोही रुखमा कोही कहाँ कहाँ चढेर हेर्न थाले, तर एउटी 12 वर्षसम्म लहु अथवा खुन बगेकी स्त्री हुनुहुन्थ्यो। उहाँले विश्वास गर्नुभयो येशू यो बाटो भएर जानुहुन्छ, उहाँले मलाई हावाले मात्रै छोयो भने पनि म निको हुन्छु। आमेन। म निको हुन्छु। त तपाईँमाथि पनि यो विश्वास हुनु पर्यो, यो वचनद्वारा प्रभुले मलाई निको पार्नुहुन्छ, म निको हुनेछु, मलाई छुटकारा गर्नुहुन्छ, म छुटकारा हुनेछु, मलाई स्वतन्त्र पार्नुहुनेछ येशूले भनेर तपाईँले जब किटानीको साथमा वचन पढ्नुहुन्छ नि, दाबी गर्नुहुन्छ नि, अनि परमेश्वरले तपाईँको घर परिवारमा ठुलो आशिष दिनुहुन्छ। होइन भने तपाईँले यही कुराहरूलाई दाबी गर्नु भएन भने तपाईँको बाँझोमा खुन होइन पानी हुन्छ। त्यो पानी भर्ने काम कसले गर्छ? शैतानले गर्छ। आमेन। र परमेश्वरले चाहिँ हामीलाई पवित्र आत्माको शक्ति जहिले पनि स्वर्गबाट दिनुहुन्छ। सावधान हुनुहोस् शैतानबाट। तपाईँलाई कतिखेर पनि त्यसले आक्रमण गर्न खोज्छ, तपाईँलाई त्यो पछाडिको कुरामा लान्छ ढकलेर शैतानले जहिले पनि। मैले यस्तो गर्दा पनि भएन, मेरो घरमा बिमारी हुन्छ, मेरो घरमा कर्जा छ, मेरो घरमा मामा। अरे त्यो हेर्नुहोस्, तपाईँलाई हिजो परमेश्वरले चिन्नुभयो, तपाईँलाई छुटकारा गराउनु भयो रोगबाट, विनाशबाट। त्यो तपाईँलाई परमेश्वरले गरेको कुरालाई तपाईँलाई देखाउँदैन। शैतानले खालि उल्टो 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 मात्रै लान्छ। शैतानले जहिले पनि उल्टो लान्छ, सुल्टोमा कहिले लाग्दैन, सुल्टो लाने त परमेश्वर। अनि मैले अघि नै भनिसकेँ, तपाईँ र म त यस्तो ठुलो व्यक्ति हौँ, यति ठुलो व्यक्ति हौँ, स्वर्गको परमेश्वरका पुजारीहरू हौँ। तिम्रो शरीर तिम्रो शरीर होइन, तिम्रो शरीर चाहिँ मेरो मन्दिर हो। अनि उहाँको मन्दिरका हामी पुजारीहरू हौँ। त्यस कारणले हामीले यही बुझ्नुपर्छ कि परमेश्वरले मलाई निको पार्नुहुन्छ, छुटकारा गराउनुहुन्छ, आजाद गराउनुहुन्छ, म स्वतन्त्र हुनेछु, छुटकारा हुनेछु, ऋण, कर्जा, महामारी, बेरोजगारी, हर प्रकारका रोग र बन्धनबाट म आजाद हुनेछु, मलाई परमेश्वरले छुटकारा गराउनुहुनेछ र म परमेश्वरको राज्यमा फेरि जानेछु भन्ने तपाईँको।